ओके, नमस्ते अनि पुनः स्वागत छ तपाईँ सम्पूर्णलाई। म छु डिआर काफले। हामी छौँ हाम्रो युट्युब च्यानल ब्राइटर नलेज अन्तर्गत। ओके, तपाईँका निमित्त महत्त्वपूर्ण समसामयिक समावेश रहेका महत्त्वपूर्ण प्रश्न उत्तर रहेछन्, सबै आयोगमा काम लाग्नेछ। आउनु सुरु गरौँ आजको एपिसोड। 15औं योजना 2076-77 देखि 80-81 सम्मको आधारपत्र अनुसार बेरोजगारी दर कतिमा झार्ने लक्ष्य राखिएको छ? प्रश्न ध्यान दिएर सुन्नुहोला। कृपया कमेन्ट गर्न सक्नुहुनेछ। कुन आयोगको तयारी गर्दै हुनुहुन्छ, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। पहिलो प्रश्न तपाईँको निमित्त 15औं योजना भनेर हामीले 2076-77 देखि 80-81 सम्मको आधारपत्रलाई बुझिन्छ, राइट? यो अनुसार बेरोजगार दर कतिमा झार्ने लक्ष्य लिएको छ? 6% यसको सही जवाफ हो। ओके, यहाँलाई स्मरणमा रहोस् कि 74-75मा यो दर चाहिँ 11.4% रहेको छ। अर्को प्रश्न, नेपालको सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदीबहिनी भेट्न जाने चलनलाई कुन पर्व भनिन्छ? ओके, सुदूरपश्चिममा त्यस्तो खालको पर्वलाई हामीले चैतेलो वा भेटौलो अथवा भेटौला पर्व भनेर भनिन्छ। चैतेलो वा भेटौला पर्व भनेर भनिन्छ। अध्ययनको लागि चन्द्रमामा पठाइएको इजरायलको अन्तरिक्ष यान चन्द्रमाको सतहमा कहिले दुर्घटना भयो? अध्ययनका लागि चन्द्रमामा पठाइएको इजरायलको अन्तरिक्ष यान चन्द्रमाको सतहमा कहिले दुर्घटना भयो? 2019 अप्रिल 12, 2019 अप्रिल 12 जसको सही जवाफ हो। इजरायलको बेरेसिट नामक यान मौसम खराबीका कारण चन्द्रमाको सतहमा विस्फोट भएको थियो। नेपाल साप्ताहिकले वर्ष व्यक्ति 2075 कसलाई घोषणा गर्यो? नेपाल साप्ताहिक वर्ष व्यक्ति 2075, नेपाल साप्ताहिकले चाहिँ वर्ष व्यक्ति 2075 दुर्गादेवी पन्तलाई घोषणा गरेको, निर्मला पन्तकी आमा, राइट? दुर्गादेवी पन्त जुन कञ्चनपुर जिल्लाकी निर्मला पन्तकी आमा पनि हुन्, जुन उनको हत्यारा अहिलेसम्म प्रमाणित गर्न सकिएको छैन। त्यसैगरी पर्वतारोही डन बार्गोस्कीका अनुसार 7162 मिटर अग्लो वरुणसे हिमालमा पुग्ने कुकुरको नाम के हो? ओके, पर्वतारोही डन बार्गोस्कीका अनुसार 7162 मिटर अग्लो वरुणसे हिमालमा पुग्ने कुकुरको नाम के हो? मेरा। सही जवाफ हो मेरा, जुन पोथी कुकुर रहेको थियो। नोभेम्बर 9, 2018मा उक्त कुकुर वरुणसे हिमाल पुगेको थियो। पश्चिमी अफ्रिकी देश टोगोको राजधानी कहाँ हो? लोम। सही जवाफ हो। टोगो नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने 164औं राष्ट्र हो। यो कुरा पनि यहाँलाई स्मरणमा रहोस्। 12औं राष्ट्रिय बौद्ध सम्मेलन कहाँ सम्पन्न भयो? 12औं राष्ट्रिय बौद्ध सम्मेलन कहाँ सम्पन्न भयो? लमजुङमा, राइट? 2075 चैत्र 24 गते भएको थियो जुन सम्मेलन। राष्ट्रिय विकास परिषद 2075 को गठन कहिले भयो? राष्ट्रिय विकास परिषद 2075 को गठन कहिले भयो? 2075 चैत्र 8 गते, जसको सही जवाफ हो। राष्ट्रिय योजना आयोग गठन तथा कार्य सञ्चालन आदेश 2074 को व्यवस्था अनुसार गठन भएको भन्ने कुरा सम्झनु होला। त्यसैगरी हालसम्मको रेकर्ड अनुसार सबैभन्दा वृद्ध फुटबल खेलाडीको हुन् इन्साक खाइक। इन्साक खाइक जुन अहिलेसम्मका सबैभन्दा वृद्ध खेलाडी भनेर चिनिन्छ। उनी 73 वर्षीय खाइक इजरायलको क्लब ओर यहुदाबाट गोल रक्षक बनी फुटबल खेलेका थिए। अर्को प्रश्न, विभिन्न समयमा भएका युद्धहरू झल्किने गरी युद्ध स्मारक पार्क कहाँ निर्माण हुँदैछ? किर्तिपुर, जसको सही जवाब हो साथीहरू। किर्तिपुरमा युद्ध स्मारक पार्क निर्माण हुने भएको छ, जहाँ विभिन्न युद्धहरू झल्किने गरी बनाइन लागि हो। 2075 साल चैत्र 17 गते बारा र पर्सा जिल्लामा विध्वंस मचाउने गरी आएको आँधीहुरीलाई के नामाकरण गरिएको छ? 2075 साल चैत्र 27 गते बारा र पर्सा जिल्लामा विध्वंस मचाउने गरी आएको आँधीहुरीलाई टोर्नाडो नामकरण गरिएको छ, राइट? त्यसैगरी समलिङ्गी विवाहलाई ढुङ्गाले हानेर मार्ने कानुन बनाउने देश कुन हो? समलिङ्गी विवाहलाई ढुङ्गाले हानेर मार्ने कानुन बनाउने देश ब्रुनाई हो। त्यसैगरी हालै महिला विभेद विरुद्धको युएन समितिको उपाध्यक्षमा को नियुक्त भएकी छिन्? हालै महिला विभेद विरुद्धको युएन समितिको उपाध्यक्षमा को नियुक्त भएकी छन्? सही जवाफ हो वन्दना राणा। यस, वन्दना राणा जसको सही जवाफ रहेको थियो। हालै महिला विभेद विरुद्धको युएन समितिको उपाध्यक्षमा नियुक्ति भएकी छिन्। को त? वन्दना राणा। पाँचौं महिला साफ फुटबल च्याम्पियनसिपको उपाधि कुन राष्ट्रले जितेको हो? पाँचौं महिला साफ फुटबल च्याम्पियनसिपको उपाधि भारतले जितेको हो। सम्झनुहोला कि भारतले नेपाललाई फाइनलमा 3 विरुद्ध 1 गोलले पराजित गरेको थियो। मानिसको वैज्ञानिक नाम होमोसेपियन्स हो भने भैँसीको वैज्ञानिक नाम के हो? मानिसको वैज्ञानिक नाम होमोसेपियन्स हो भने भैँसीको वैज्ञानिक नाम के हो? बुबालस बुबालिस। बुबालस बुबालिस सम्झनुहोला, मानिसको होमोसेपियन्स हो, भैँसीको चाहिँ बुबालस बुबालिस।
बुबा लस लिज सम्झनु होला है साथीहरू। अर्को प्रश्न, राष्ट्रिय कलाश्री सम्मान 2075 कसलाई प्रदान गरियो? बैरागी काइँला, राइट। राष्ट्रिय कलाश्री सम्मान 2075 बैरागी काइँलालाई प्रदान गरियो। उक्त पुरस्कारको राशि 1 लाख रहेको थियो। नेपालको पहिलो महिला सचिवको हुन् चन्द्रकला किरण। नेपालको पहिलो महिला सचिव चन्द्रकला किरण हुन्। त्यसैगरी भिजन 5 मिलियन योजना के हो? भिजन 5 मिलियन योजना के हो? पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा भनेर भनिन्छ। नेपाल च्याप्टरले सन् 2030 सम्म वार्षिक 50 लाख पर्यटक भित्राउने लक्ष्यसहित तर्जुमा गरिएको अभियान हो, राइट। यो भिजन 5 मिलियन योजना भनेर बुझिन्छ, राइट। भिजन 5 मिलियन योजना भनेको के रहेछ? पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा भनेर भनिन्छ। त्यसले नेपाल च्याप्टरले चाहिँ सन् 2030 सम्ममा वार्षिक 50 लाख पर्यटक भित्राउने लक्ष्य तर्जुमा गरेको अभियान हो, जहाँ अहिले विश्वभर कोरोनाको सङ्क्रमणले गर्दा यसमा एकदमै नराम्रो चोट पुगेको छ। अर्को प्रश्न, ओजोन तहको क्षयीकरण नाप्ने एकाइ कुन हो? ओजोन तहको क्षयीकरण नाप्ने एकाइ कुन हो? डब्सन, सही जवाफ हो डब्सन। ओजोन तहको क्षयीकरण नाप्ने एकाइलाई डब्सन भनेर भनिन्छ। चर्चित साहित्यिक उपन्यास मृत्युको आयुका कृतिका लेखक को हुन्? चर्चित साहित्यिक उपन्यास मृत्युको आयु कृतिका लेखक रविन्द्र समीर हुन् साथीहरू। अर्को प्रश्न, काठमाडौँबाट सबैभन्दा नजिक रहेको जुगल हिम श्रृङ्खला 6151 मिटर उचाइको ग्याल्जेन हिमालको चुचुरोमा पहिलो पटक मानव पाइला कहिले प्रवेश गर्यो? हेर्नुहोस् त, काठमाडौँबाट सबैभन्दा नजिक रहेको जुगल हिम श्रृङ्खला 6151 मिटर उचाइको ग्याल्जेन हिमालको चुचुरोमा पहिलो पटक मानव पाइला कहिले प्रवेश गर्यो? 2075 चैत्र 26 गते। समसामयिक महत्त्वपूर्ण प्रश्न पत्र पर्छ यो, राइट। 2075 सालको भए पनि, राइट, चैत्र 26 गते। सम्झनु होला कि माया गुरुङ, मिलन लामा र शर्मिला थापाको टोलीले आरोहण गरेको थियो। नेपाल सरकारले देशमा विद्यमान रहेको 5वटै विकास क्षेत्र कहिले खारेज गर्ने निर्णय गरेको थियो? नेपाल सरकारले विद्यमान 5 विकास क्षेत्रलाई खारेज गर्ने निर्णय 2075 चैत्र 28 गते, राइट, यस 2075 चैत्र 28 गते। पक्कै पनि तपाईँलाई रिभ्यू भइरहेको छ भन्ने पूर्ण विश्वास गरेको छु आजको यो बसाइले। अर्को प्रश्न, Smart Mini Models of the World 2019 को उपाधि कसले जित्यो? Smart Mini Models of the World 2019 को उपाधि प्रिन्सा खड्काले जित्यो, राइट। प्रिन्सा खड्का यसको सही जवाफ हो। पछिल्लो समयमा सुडानमा सेनाद्वारा राष्ट्रपति ओमान अल बसिरलाई अपदस्थ गरी कहिले गिरफ्तार गर्यो? पछिल्लो समयमा सुडानमा सेनाद्वारा राष्ट्रपति ओमार अल बसिरलाई अपदस्थ गरी कहिले गिरफ्तार गर्यो? 2019 अप्रिल 19, 2019 अप्रिल 19 सही जवाफ हो। आर्थिक सर्वेक्षण 74-75 अनुसार नेपाल आगमन गर्ने पर्यटक कति रहेका छन्? आर्थिक सर्वेक्षण 74-75 अनुसार नेपाल आगमन गर्ने पर्यटक करिब 17% रहेका छन्। सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2075 अनुसार उच्चतम नाफा आर्जन गर्ने 5 संस्थानहरूको क्रम कुन सही छ भनेर भनेको छ। ओके, मैले यहाँ सही क्रम तपाईलाई बताउनेछु, अप्सन राखेको छैन। सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2075 अनुसार उच्चतम नाफा आर्ने संस्थाहरू क्रमशः नेपाल दूरसञ्चार company limited, Nepal oil Nigam limited, Nepal bank limited, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेड। सम्झनुहोस् है, नेपाल दूरसञ्चार company limited, Nepal oil Nigam limited, Nepal bank limited, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्क लिमिटेड। अर्को प्रश्न, भोएजर र अर्बिटर जस्ता यानहरू कुन ग्रहको खोज गर्न प्रक्षेपण गरिएका थिए? बृहस्पति, सही जवाफ हो। बृहस्पतिको खोजका निमित्त भोएजर र अर्बिटर जस्ता यानहरू चाहिँ प्रक्षेपण गरिएका थिए। आइसिसीका अनुसार विश्वमा सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश कुन हो? आइसिसीका अनुसार विश्वमा सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश चीन हो साथीहरू। त्यसै गरी तपाईँको लागि प्रश्न, नेपालको पहिलो वन्यजन्तु अस्पताल कुन ठाउँमा रहेको छ? नेपालको पहिलो वन्यजन्तु अस्पताल कुन ठाउँमा रहेको छ? चितवनको सौराहामा, सही जवाब। नेपालको पहिलो वन्यजन्तु अस्पताल चितवनको सौराहामा रहेको छ। नेपाली नागरिकतामा अङ्ग्रेजी भाषाको प्रयोग कहिलेबाट सुरु गरियो? नेपाली भाषामा अङ्ग्रेजी नागरिकता भन्नाले अङ्ग्रेजी भाषाको प्रयोग कहिलेबाट सुरु गरियो भन्दाखेरि 2066 मङ्सिर 1। नेपाली नागरिकतामा अङ्ग्रेजी भाषाको प्रयोग पहिले सर्वप्रथम 2066 साल मङ्सिर 1 गतेबाट सुरु गरिएको हो। Thank you very much, wish you all the best भन्न चाहन्छु तपाईँ सम्पूर्णलाई। राइट, हामीसँग रहने प्रयास गर्नुहोला, तपाईँलाई सिक्ने, सिकाउने र हामीले सिक्ने प्रयास जारी छ। राइट, ओके, हाम्रो युट्युब च्यानल ब्राइटर नलेजको तर्फबाट म डिआर काफ्ले पनि उज्लिन्छु अर्को महत्त्वपूर्ण एपिसोडसम्मको लागि। आजलाई छुट्छौँ, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्ते।